कस्तो लागिरहेको छ?
एकदमै राम्रो, रमाइलो लाग्दैछ मलाई।
उधर मेरा तेरी बाहों तलक ही है ये सफर मेरा। ओ माही, ओ माही, ओ माही, मेरी वफा पे हक हुआ तेरा।
फुलेकी फुलथुङ्गे रानी, कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, पुतली झैँ नानारङ्गी हाय, पुतली झैँ नानारङ्गी, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी। धोको भयो यो ज्यानको बिसाउने भारी, खोली बग्यो कलल तिमी रह्यौ पारी। हाय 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 धोको भयो यो ज्यानको बिसाउने भारी, खोली बग्यो कलल तिमी रह्यौ पारी। कता हिँड्यौ ए चञ्चली हाय रे, कता हिँड्यौ ए चञ्चली, मलाई हिसै पारी, मलाई हिसै पारी लौन, मलाई हिसै पारी, मलाई हिसै पारी लौन, मलाई हिसै पारी। ए हाय भूतुकै ज्यान जानी। सुरुरुरुरुरुरु बहेर उरुरुरुरुरुरु उडेर, सुरुरुरुरुरुरु बहेर उरुरुरुरुरुरु उडेर, लाग्यौ नि कमालो मुटु चुडेर, लाग्यौ नि कमालो मुटु चुडेर, के हो को हो थाहा पत्तै नहुने, कति भयो लौ न नभेटी नहुने, नभेटी नहुने लौ न, नभेटी नहुने, नभेटी नहुने लौ न, नभेटी नहुने। कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, कहाँ थियो फुलेकी फुलथुङ्गे रानी, पुतली झैँ नानारङ्गी आए, पुतली झैँ नानारङ्गी, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी, मलाई सही पारी लौन, मलाई सही पारी, मलाई सही पारी लौन, मलाई सही पारी, कटकै मन खानी लै लै, कटकै।
मेरो बेहुली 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 बेहुली।
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली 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 बेहुली।
मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। मायामा कसम खाएको थिएँ, दुलही बनाउँछु तिमीलाई भनेको थिएँ। तिम्रो तारिफ सुनाई बामालाई फकाई, तिम्रो तारिफ सुनाई बामालाई फकाई। ए आउँदैछु अहिले न तिमीलाई हेर म त बाजा बजाई बजाई। बेहुली बेहुली।
पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी तिम्रै बाटो हेरी, सजेको छु तिम्रै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको यो ढुकढुकी थामेर बसेकी
बेहुली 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 बेहुली। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन सातै जन्म मेरी बेहुली। आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ।
तिमी मेरो बेहुला अनि म तिम्रै
बेहुली
विवाह हैन एकदम सुसम्पन्न तरिकाले चाहिँ यो ठाउँमा आइसकेको छ। अब हामी बाउपट्टिले चाहिँ के भन्न चाहन्छौँ भने छोरीलाई अब जन्मदेखि हैन कति वर्ष भयो अहिले 24 वर्ष हैन, 24 पुरा भयो। 24 वर्षसम्म छोरीलाई चाहिँ हैन बाबुआमाले हुर्काएर बढाएर हैन एकदम कलमको आमा बाउले चाहिँ छोड्नै नमिल्ने हिसाबले चाहिँ के अरे भनौँ न पालेर अब यो छोरीलाई चाहिँ हामीले चाहिँ तपाईँहरूतर्फ चाहिँ के गरे समर्पण गरेको छौँ हैन, तपाईँहरूलाई जिम्मा लगाउनु खोजेको छ, ज्वाइँलाई जिम्मा लगाउनु हैन, ज्वाइँपट्टिको बाबुआमा हैन बाजे बजे उहाँहरूलाई हामीले जिम्मा लगाउनु। अब यत्रो 24 वर्षसम्म बाबुआमाले यस्तो तरिकाले चाहिँ मेहनत परिश्रम गरेर चाहिँ हैन दुःख नदिकन चाहिँ पालेर चाहिँ हुर्काएर ज्वाइँ साहबलाई जिम्मा लगाइदिएछ हैन। ज्वाइँ साहबले त्योभन्दा डबल तरिकाले चाहिँ के गर्नु पर्यो, छोरीलाई कुनै पनि दुःख कष्टबाट मुक्त गरेर हैन आफ्नो जीवन साथीलाई एकदम राम्रो तरिकाले चाहिँ के गर्नु पर्यो, पालन पोषण हैन हरेक चिजको हेरचाह, दुख बिमारबाट हैन हेरचाह राम्रो तरिकाले गर्नु पर्यो। यति भन्दा हैन आज मेरो दुई वक्तव्य चाहिँ मैले यहीँ समाप्त गर्छु। अरू दाजुभाइहरू पनि छन् मेरो, पालै पालो गर्नुहुन्छ उहाँहरूले। धन्यवाद।
अब तपाईँहरूको पक्षबाट पनि के भन्नु?
हाम्रो खानदानमा अहिलेसम्म हाम्रो जातपातको अनि आफ्नो कालगर्दै मरेको अनुसार कसैलाई डबल त्रिपल अर्कोसित हिँडेको ल्याएको हाम्रो खानदानमा त्यस्तो छैन। त्यसमा तपाईँ विश्वास गर्नु, सबभन्दा पहिला देशको जिम्मा हो। हामी त शाही जस्तै हो, तर हाम्रो खानदानमा त्यस्तो छैन। ल पैसा बनेर अर्को ल्याउने एउटा आउँदा आउँदा अर्को ल्याउने छैन। 5-6 वर्ष भयो मरेर भयो भने अब गयो भने त ल्याउनै पर्छ, बाध्यता हो, त्यस्तो हो। त्यसो भने हाम्रो त्यस्तो छैन, तपाईँ चिन्ता गर्नै पर्दैन तपाईँको चेलीको।
त्यो चाहिँ मेरो आँखा अगाडि आयो।
अब मामा
ससुरो बाजे भैँसीको घिउ जस्तो छ, ससुरो बा गाईको घिउ जस्तो छ। यति राम्रो घरमा आछ मेरो भान्जी। अब भतिज त त्यसै मैले सानैदेखि देखेको हो होइन। त्यही भएर निर्ढुक्क हुनुहोस् होइन। आफ्नो आँखा अगाडि भान्जी आउनु पाउँदा सबभन्दा ठुलो खुसी त्यही हो। हो, यति मेरो चाहिँ मामाको तर्फबाट यति कुरा छ। बाँकी अब दाईहरूले बुझिदिनु होला, ठुल्बाहरूले बुझिदिनु होला होइन।
सब बुझेको छ, मलाई भनिदियो सब त्यति भने त्यति साह्रै इन डिटेलमा भन्नु पनि जरुरी छैन।
छैन, अब बाउहरूको केही भने
अरू केही छैन। पहिलो कुरो त हजुरहरू उहाँदेखि आउनुभयो, धेरै धेरै स्वागत छ। अरू आज हाम्रो छोरीलाई हामी बिदाई गर्दैछौँ, हजुरहरू तब हामी जिम्मा लगाउँदैछौँ। यत्रो साल हामीले हुर्काए बढाए, अहिलेसम्म पढ्न राम्रो पढाएछ। अरू ज्वाइँ पनि हामीले भने अब अर्को बाहिरको त होइन, हामीले चिनेको मामालाई म डेली भेट्छु, पास हुँदा होइन सबै चिज। अब सम्झीज्यूलाई अब बातचित भइरहन्छ हामी, अब फुटबल खेल्ने मैदान एउटै हो। त्यो कारणले गर्दा हामी नै धेरै खुसी छौँ कि तपाईँहरूको पक्षमा पुग्दाखेरि, उहाँसँग पुग्दा अहिलेसम्म जस्तो राम्रो छ मेरो छोरी ज्वाइँ, भविष्यमा पनि योभन्दा राम्रो होस्, हामीले हमेसा खुसी देखोस्, यस्तो नहोस् बिचमा केही यताउता नहोस्। मेरो हिसाबले त्यस्तो हुने छैन पनि, अरू राम्रै छ। मैले पनि अहिलेसम्म त्यो खानदानीमा त्यस्तो नराम्रो अहिलेसम्म मैले देखेको छैन। अरू राम्रै होस्, हामीले जो सोचे जस्तो फल्यो फुल्यो राम्रो होस्। अरू भविष्यमा बाबा आमा हाम्रो अनि उतातिर अब माइती घर आफ्नो घर बाबा आमालाई पनि राम्रो होस्। दुःख बिमार अब जस्तो छ छोरीले नै राम्रोसँग मान्नु पर्यो, ज्वाइँले जो भन्छ त्यो मान्नु पर्यो छोरीले नै। अनि सासू ससुराले भनेको कुरा मान्ने, फलो गर्ने, बाहिरतिर कतै आफ्नो सासू ससुराको अरू बेला बाहिर जाने पनि होइन, ज्वाइँले पनि फाल्टु यताउता धेरै उ गर्ने पर्दैन।
सुन्नु पर्यो,
अब जो छोरीलाई अहिलेसम्म जो राम्रोसँग छ त त्यस्तै भविष्यमा पनि राम्रो होस् होइन। म नि इन्डियन आर्मीमा 28 साल निकालेर आएको, मलाई सबै थाहा छ, ज्वाइँलाई बताउनु पर्दैन त्यही कुरा, अरू सम्झीलाई नै बताउनु पर्दैन त्यही बाटो।
उहाँहरू झन् पुरा
अरू मामालाई अलरेडी थाहा छ, सबै फौजी हो। मलाई यही चाहन्छु कि भविष्यमा दुई बात हामीले केही भन्नु नपरोस् हो। त्यसको बाटो फेरि मलाई पुरै थाहा छ फेरि इन्डियन आर्मीको त्यो कारणले गर्दा राम्रो होस्।
नाता बरकरार रहोस् र साइनो बरकरार।
हामी जाँदाखेरि पनि अब ल छोरी पनि छ, ज्वाइँ पनि छ, सम्झी छ, मामा छ भने एकदम हामी नै खुसी छौँ उहाँ पुग्दाखेरि होइन। त्यसै प्रकारले तपाईँहरू राम्रोसँग जानु। अरू कुनै पनि चिजमा छोरीले पनि ज्वाइँले जो भनेको कुरो फलो गर्ने, नभनिकन कतै जाने पनि होइन। अनि सासू ससुरालाई थाहा नै हुनु पर्यो। अनि कुनै चिजमा यस्तो नराम्रो चिज नहोस् होइन। अहिलेसम्म जो हामीले सोचेको त्यस्तै राम्रो होस्।
अरू जो अझ योभन्दा नै तपाईँहरूले जो मनमा सोचेको छ त्यो परिपूर्ण होस्। हामी सबभन्दा भगवान्सँग यही प्रार्थना छ। मेरो तर्फबाट यही छोराछोरी पाएर चाहिँ धेरै नेपाली अरू अब उहाँहरूलाई नै ढिलो हुन्छ, यहाँबाट जाने बाटो लामो छ। योभन्दा पहिला अब उहाँ पनि अलिकति खानापिना होला, व्यवस्था अलिक टिका टाला पनि होला, समयमा पुग्नु पाओस्। किन छोरी गइरहेछ, यहाँ हामीले ढिलो गरेर नि फाइदा छैन। किन ढिलो गऱ्यो अब उहाँ पनि यो पनि अब छोरी गइरहेछ त राम्रो टाइममा पुगोस्। उहाँ पनि यस्तै प्रकारले उहाँ पनि सबै चिज राम्रो होस् भन्दै बस राम्रोसँग उ गर्ने सबभन्दा मलाई यो भगवान्सँग प्रार्थना गर्दछु। अरू हजुरहरू राम्रोसँग निस्किनु होला। हडबडाएर ढिलो भयो भनेर गाडी नदौडाउनुहोस्, बरु 2 मिनट ढिलो भन्दा पनि राम्रोसँग पुग्नु सबभन्दा राम्रो।
साइड पक्र्नु पर्यो। ल ल ल ल जय बिदा।
म बोलिदिन्छु नि त। 50,000 भन।
बल्ल 5 घटे ल, अब अर्को अप्सन।
10,000 इच ल, 10,000 इच, एकजनाको 10,000 ल भयो नि त।
जुत्ता ल्याऊ, यो राख ल है, हुन्छ के? ल जति अब गोजीबाट जति निस्क्यो त्यति ल हुन्छ कि? अब
7, 8, 9, 10, 11, 12, 13, 14, 15।
साना साना कुराहरूमा झगडा कहिले नगर्नु, सम्झी सम्झी एक्लै तिमी आँसु कहिले नझर्नु।